रामोट नगरपालिका 2 निवासी दिनो राजवंशीको बलात्कारपछि हत्या भएको छ। शनिबार राति 7 बजे खाना पुर्याउन निस्केकी दिनोको बलात्कारपछि हत्या भएको हो। घर नजिकैको खेतमा उनको शव भेटिएको छ। वीरबहादुर राजवंशीको श्रीमती 42 वर्षीय दिनो राजवंशीको सुनियोजित तरिकाले हत्या भएको छ। मृतकको छोरी यसरी खुलाउँछन् रहस्य। आउनुहोस् पुरा भिडियो हेर्नुहोला।
त्यहाँ मात्र लाज मात्रै। तिर म यहाँ पुग्दा म किन ढाँट्नु? अनि त्यसो भए मम्मी पुग्नु भएको छैन भने तिमीहरू उताबाट आऊ, म यताबाट खोज्दै आउँछु भन्नुभयो। अनि त्यो उताको बाटो छैन, जस्ट त्यहाँसम्म पुग्यौँ हामीहरू। भाइले यस्तो पल्टेको रहेछ मम्मी। अनि भाइले हेर ए मम्मी मैले भेटेँ पल्टाइदियो भनेर यस्तो पल्टाइदिएछ, हेरेपछि त ला ऊ त एकछिन झसङ्गै भएर के लड्यो अरे।
नमस्कार दर्शकबिन, अहिले तपाईँ हेर्नुहुन्छ प्रयास नेपाल टिभी साथसाथमा 100+ न्युज। यति बेला म सम्झना राई उपस्थित भइसकेकी छु र दिन प्रतिदिन घटिरहेको यो बलात्कार जस्ता घटना र अन्य एसिड प्रहारदेखि लिएर अन्य घटनाहरू तपाईँहरूले देखि नै रहनु भएको छ। हिजो अस्ति भर्खर मात्र मिक्लाजुङमा एउटा शिक्षकलाई घाँटी रेटी रेटी विप्लवको समूहले हत्या गरिएको थियो र त्यो घटना सेलाउन नपाउँदै यति बेला फेरि एउटा विभत्स घटना घटेको छ र यति बेला हामी छौँ चारबनदेखि धेरै तल चौथो बारी भन्ने ठाउँमा र अस्ति आइतबार मात्र एकजना महिलाको यहाँ विभत्स तरिकाले हत्या गरिएको छ र के कारणले हत्या गरियो त भन्ने विषयमा आज हामी उहाँको श्रीमानसँग त्यसै गरी प्रशासनसँग पनि हामी तपाईँहरूलाई पुर्याउनेछौँ र हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नुहोला। यति बेला हामी मृतकको परिवारमा आइपुगेका छौँ र आफ्नो घरबाट 1 किलोमिटरसम्म बाहिर नपुग्दै उनको चाहिँ विभत्स तरिकाले हत्या भएको छ। र यति बेला चाहिँ हामी उहाँको मृतकको छोरीसँग उपस्थित भएका छौँ र बहिनी तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम रिना राजवंशी।
दिना राजवंशी, रिना राजवंशी।
रिना।
जुन घटना घट्यो नि तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ।
के कारणले चाहिँ यो घटना घटेको जस्तो लाग्छ तपाईँलाई?
के कारणले भन्नु भन्नै सकिँदैन, अब कसले गरेको अब कसरी थाहा हुन्छ हामीलाई।
होइन, हुन्छ नि त कारणहरू, यो कारणले चाहिँ गरेको कि जस्तो लाग्छ कि कुनै अब गाउँघरमा त्यस्तो कुनै मनमुटावहरू थियो कि?
अब त्यस्तो त अब थिएन, त्यस्तो अब कसैले गर्यो भने पनि कसरी थाहा हुन्छ त, मनमुटाव भित्रै भित्रै मनमुटाव गरेको पनि थाहा हुँदैन नि त हामीहरूलाई। त्यस्तो त थिएन। अरू मम्मीको त सबैसँग राम्रै थियो।
सबैसँग राम्रो।
अरू गाउँकोलाई सोद्धा पनि हुन्छ, अरू मम्मीसँग त राम्रै थियो।
मम्मीले जुन जति बेला खाना बोकेर बाबालाई पुऱ्याउन जानुभयो त्यस बेला तपाईँ घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ, हामी घरमै थियौँ। भाइ बाइक लिएर उता बुवा जानुभयो, भाइ आउनुभयो होइन घर। अनि भाइले भन्नु म भात पुर्याएर आइहाल्छु। अनि मम्मीले भन्नु त भात पुर्याएर आउँछु भने किन जान्छस्, म जान्छु, तेरो बाबा एक्लै त्यहाँ बस्नुहुन्छ, तेरो बाबालाई पनि डर लाग्छ, बरु खाना पुर्याउनु मै लिएर जान्छु, म उतै बस्छु। अनि मम्मी निस्किनु भयो, भाइले भन्नु म पुर्याइदिन्छु नि त बाइकमा। अनि मम्मीले भन्नुभयो पर्दैन, म आफै जान्छु, हुन्छ। अनि भाइले फेरि भन्नु म हिँड्दै भए पनि आधी बाटोसम्म पुर्याइदिन्छु नि त, यहाँसम्म यो पुल छैन, यहाँसम्म भाइ निस्क्यो भने। अनि मम्मीले पर्दैन जा घर त, म एक्लै जान सक्छु, आफ्नै मान्छे चौकी गरिरहेको छ, म जान सक्छु भन्नुभयो होइन मम्मी। अनि अब मम्मी गयो त हामीले के त मम्मी पुग्नुभयो होला भनेर हामी ढुक्कै भयो यता।
अरू बेला पनि मम्मी जानुहुन्थ्यो?
अरू बेला पनि जानुहुन्थ्यो, मम्मी जाँदा यो बाटो छ नि जस्ट यस्तो ओर्लिने बित्तिकै बाबाले फोन गर्नुहुन्थ्यो क्या, तपाईँ लिन आउनु भनेर। अनि त्यति बेला अब मम्मी त्यहाँ पुग्नु भएकै छैन होला, यहीँदेखि गायब हुनुभयो, यतैदेखि किडन्याप गरेछ होला मान्छे। हामी बेलुका कति 8:30 बजी अनि हामी यस्तो खाइवरी सुतेको। अनि उताबाट बुवाले फोन गर्नुभयो भाइलाई,
हजुर। तपाईँहरू चाहिँ मम्मीले यहाँबाट कति बजे 6-7 बजे निस्किनुभयो?
7 बजी निस्किनु भएको थियो मम्मी।
7 बजे निस्किनुभयो, मम्मी खाना पुऱ्याउनु गइहाल्नुभयो, अब उतै पुग्नुभयो भनेर तपाईँहरू ढुक्कैले बस्नु।
हामी ढुक्कै भयौँ। अनि बुवाले 8:30 भएको थियो होला त्यति बेला फोन गर्नुभयो होइन बाबाले भाइलाई।
हजुर
अनि के हो आज मलाई भात नपुर्याइदिने कि तिमीहरू मलाई भोकिराख्ने विचार छ भन्नुभयो बुवाले। मम्मी त 7 बजे जानुभएको छ, अहिलेसम्म पुग्नु भएको छैन भन्नुभयो भाइले।
हजुर।
भाइले के ढाँट्नु भएको तपाईँ? होइन होइन ढाँटेको, किन ढाँट्नु, तेरो म यहाँ पुग्दा म किन ढाँट्नु? अनि त्यसो भए मम्मी पुग्नु भएको छैन भने तिमीहरू उताबाट आऊ, म यताबाट खोज्दै आउँछु भन्नुभयो। अनि त्यो उताको बाटो छैन, जस्ट त्यहाँसम्म पुग्यौँ हामीहरू सबै बेलुका खोज्न।
खोज्नु बेलुका।
यो बाटो गयौँ सब, यो जाने बेलामा यही बाटो गयौँ हामीहरू होइन। पुगेर बाबा पनि उतादेखि आउनुभयो।
फेरि मन बुझेन, फेरि घरमा आएर बुने र भाइ बाइक लिएर यताबाट जानुभयो। यो बाटो जस यस्तो घुम्ने छ क्या, सब उता घुमेर जानुभयो बाइक लिएर।
हजुर
अनि बुवाले तिमीहरू यहीँ बस, उता फर्ममा राखेर भाइ र बुनेलाई फेरि बुवा यो बाटो बाइक लिएर, बाइकको टर्च कति हुन्छ देखिन्छ नि त वरपर, केही पनि देखिन त्यहाँ।
हजुर
अनि बुवाको चित्त बुझेन, फेरि यतैबाट फेरि घर आउनुभयो, के छ खानाकुरा केही छैन। अनि हामीले भन्यो भात छ, भात त सेलाइसकेछ, माछा पकाएको थियौँ, माछाको छ माछा, अनि दुई पिस माछा अलिक रस हालेर लिएर जानुभयो बुवा।
हजुर।
अनि बुवा जानुभयो, अझ तिनजना अट्दैन होला त्यहाँ। अनि के कसरी सुत्ने भनेर हामीले भन्यो भाइ र बुनेलाई पठाइदिनु, तपाईँ त्यहाँ बस्नु नि त भनेको। अनि फेरि भाइ र बुने बाइक लिएर यताबाट घुमेर आयो, त्यहाँ बुवा एक्लै बस्नुभयो। हामी अब रातभरि फोन लगाएका लागेछौँ, फोन गएका गएछ, फोन चाहिँ लागेका लागेछ।
फोन चाहिँ लागिरहेको थियो।
त्यो बाटो जाँदा फोन हामीले लगाएका लगाएको थियौँ होइन, फोन जाँदा त रिङ बज्थ्यो नि त, त्यहीँ नजिकै त बिहान भेट्दा।
हजुर।
अनि त्यसो गर्दा हामी सुत्यौँ, त्यही पनि फोन गरेका गरेको, निन्द्रा त कहाँ आउँछ, निन्द्रा त आएकै थिएन, त्यही पनि फोन गरेका गरेँ। फेरि बिहान उठ्नेभन्दा पहिल्यै म ओछ्यानदेखि नै फोन गरेँ, दुई तिनचोटि फोन गरेँ, लागिरहेको थियो।
बिहान पनि फोन लागिरहेको थियो?
अनि भाइलाई छिटो भने छिटो जा, त्यहाँ बुवा ठाउँ जा त, बुवा खोज्न जानुहुन्छ मम्मीलाई भने। अनि बुवा चाहिँ ए भाइ चाहिँ चिया खाएर जस गएको थियो बाइक लिएर, त्यही बाटो गएको थियो, भाइले यस्तो पल्टेको रहेछ मम्मी।
हजुर
अनि भाइले हेरेर ए मम्मी मैले भेटेँ पल्टाइदियो भनेर यस्तो पल्टाइदिएछ, हेरेपछि त ला ऊ त एकछिन झसङ्गै भएर त्यहीँ लड्यो अरे।
हजुर।
अनि उसको रिङटङ थियो क्या मोबाइलको, अनि त्यो रिङटङ बजेछ, होस आएछ नि त भाइलाई। अनि ए बुवालाई फोन गर्नुपर्छ भनेर बुवालाई फोन गरेको झसङ्ग भएर। अनि बुवालाई उता फोन गर्दा बुवा मम्मी त यहाँ के हुनुभएछ भनेर फोन गरेछ। अनि बुवाले फोन गर्न बित्तिकै हामीलाई फोन गर्छ, हामी सुन्न बित्तिकै उता कुद्दै कुद्दै गएको त मम्मीको त्यहाँ मात्र लास मात्रै।